यस्तो छ सर, बिहान म आज मेरो अफिसको कामले गर्दा म आज बिहानै 7:30 बजे अफिस गएको थिएँ होइन। मैले आज मेरो साथीहरूलाई पनि अफिसको हाम्रो अफिसियल कामको लागि आज यार्डमा चाहिँ सामान चेक जाँच गर्न आज बिहान नजाने भनेर मैले उहाँहरूलाई आज अरू कामको लागि लगाएको थिएँ। त्यो काम गर्दै जाँदा हामीहरू 8:30 8:45 बजेतिर म मेरो च्याम्बरमा बसिरहेको थिएँ, भुइँचालो आए जस्तो फिलिङ भयो। अनि मैले भूकम्प आयो साथी हो भने मैले साथीहरूलाई, अनि बाहिरबाट साथीहरू ल भुइँचालो आयो भनेर कराउनु भयो। त्यसपछि अफिसबाट म च्याम्बरबाट निस्केर बाहिर निस्केको, तपाईँको बाहिर निस्किने बित्तिकै 100 मिटरभन्दा पनि अग्लो त्यो त्यस्तो छाल चाहिँ यस्तो छाल आयो कि यति चाहिँ अन्धकार मुस्लो सहितको पुरै 100 मिटरभन्दा पनि माथिको छाल आयो। ल अब बाढी आयो भन्ने भयो साथीहरू। अनि हामी उकालोतिर लाग्यौँ, हामी मासतिर जति साथीहरू त्यहाँ थियौँ हामी सँगै हामी चाहिँ पुरै डाँडातिर उकालो लाग्यौँ र एक मिनटभित्रै त्यो बाढी स्वाट हाम्रो टिमुरे बजार सबै ध्वस्त बनाएर लियो अवस्था छ। अहिले हाम्रो चाहिँ रसुवागढी नाका अहिले स्मुथली पोहोर सालको बाढीपछि अहिले बल्ल लय लिन थालेको थियो। बिचमा अलिअलि हाम्रो पहिरोले डिस्टर्ब गरे पनि हामीले पास गरेर हामीले साउन महिनामा पनि हामीले लक्ष्य अनुसारको राजस्व असुल गरेका थियौँ र भदौ महिनामा पनि हामीले लक्ष्य अनुसार राजस्व असुल गर्थ्यौँ होइन। त्यो आज हिजोको दिनसम्म हाम्रो राजस्व असुली राम्रो थियो, तर आजको दिनदेखि हेरेर अब तपाईँ जिरो भयो। अब तपाईँ मान्नुहोस् त्यहाँ अब कुनै भन्सार छैन, कुनै नाम निशान छैन र यो भन्सार सञ्चालन गर्न सक्ने अवस्था तत्कालै तपाईँको मैले देखेको छैन। ती सामान सबै जिरो बगर छ अहिले। मलाई लाग्छ भन्सार यार्डमा 300 जति गाडी थियो, 300 जति गाडीमा मालवाहक गाडीहरू 100 को हाराहारी मालवाहक गाडीहरू, 200 जति गाडी मोटामोटी हाम्रो इबी गाडीहरू थियो कि भन्सार छुट्याएर लैजानको लागि लाइन क्युमा बस्नुभएको। ती गाडीहरू सायद आज भन्सार भएर जान्थे। ती कुनै पनि गाडी भन्सार यार्डमा एउटा ढुङ्गादेखि बगरदेखि भए केही छैन। अति नै काबु बाहिरको परिस्थिति, त्यो सञ्चालन हुन सक्दै सक्दैन। किनभने हिजोसम्म बाटो पोहोरको बाढीको बाटो बनिसकेको थिएन। अहिले तपाईँले त्यहाँको अवस्था हेर्नुभयो भने कुनै बाटोको नामो निशानै छैन। त्यो बाटो बनाउन कति समय लाग्छ भन्न सकिँदैन। यो सञ्चालन गर्ने कुनै गुन्जाइस छैन, देखाएको छैन मैले तत्काल। हो, अब मैले साथीहरूसँग सम्पर्क गर्न खोज्दाखेरि धेरै साथीहरू अहिले 15जना साथीहरूसँग मेरो सम्पर्क हुन सकेको छैन। 2जना साथीहरू त्यहीँ बाढीमा फस्नुभयो, त्यहीँ अफिस मेरो साइडमा बाढीमा फसेको हेलिकप्टर रेस्क्यु गरेर अहिले एकजना साथीलाई यहाँ हस्पिटलमा एउटा काठमाडौँ लग्नु भएको छ भन्ने थाहा पाएँ मैले। र अरू मेरो 15जना साथीहरू अहिले मेरो सम्पर्कमा हुनुहुन्न र त्यहाँ अहिले बत्ती बिहानैदेखि थिएन, हिजो रातिदेखि नै थिएन र टेलिफोन पनि बिचमा सम्पर्क विच्छेद भयो र उहाँहरूलाई सम्पर्क गर्न खोज्दा फोन नलागेको अवस्था हो, सम्पर्क हुन सकेको छैन।